गरी गायिका सृष्टि माज्यू, यहाँलाई दुवैलाई पथरी शनिश्चरे आइडलमा स्वागत छ। के छ यो आइडलको विषयमा के भन्न चाहनुहुन्छ?
पथरी शनिश्चरे नगरले यसरी प्रतिभा पहिचान गर्ने कार्यक्रमको आयोजना गर्नु, प्रतिभा पहिचान गर्ने यस्तो कार्यक्रमहरूको आयोजना गर्नु यसैमा यो एकदमै गर्वको कुरा छ। त्यहाँमाथि आफ्नो नगरले यत्रो ठुलो कार्यक्रम आयोजना गरेर आफ्ना विभिन्न क्षेत्रका कलाकारहरूलाई, नृत्य, विशेष गरी नृत्य र गायनका कलाकारहरूलाई यो मञ्च एउटा सिर्जना गरेर यो मञ्चमा उनीहरूको प्रतिभालाई निखार्ने अवसर दिनुभएकोमा एकदमै खुसी व्यक्त गर्छु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ म पनि आउने अवसर पाएँ, एकदमै खुसी छु।
हस्, thank you so much. जो निर्णायकको चेयरमा यहाँलाई हामी स्वागत जनाउँछौँ। कृपया गरी जोरदार तालीको साथ स्वागत जनाइदिनु होला। यसै गरी हामीसँग गायिका सृष्टि हिङमाङजी हुनुहुन्छ। पथरी शनिश्चरे आइडलको विषयमा एज अ जज के भन्न चाहनुहुन्छ कन्टेस्टेन्टहरूलाई?
सर्वप्रथम त पथरी एकदमै सुन्दर ठाउँ हो। उर्लाबारी र पथरी, त्यसै गरी पूर्व हाम्रो एउटै हो। हामी एउटै बगैँचामा फुलेका फुलहरू हौँ र यहाँ विभिन्न थरीका फुलहरू मध्ये उत्कृष्ट फुलहरूलाई आज छानेर यहाँसम्म दुःख कष्ट गरेर ल्याउनु भएको छ। त्यसको लागि आयोजक टिमलाई धेरै धेरै नमन भन्न चाहन्छु। र आज जज जस्तो गरिमामय कुर्सीमा बसाएर जजमेन्ट गर्ने मौका दिनुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पथरी त्यसै पनि सुन्दर ठाउँ र सुन्दर ठाउँ सँगसँगै सुन्दर प्रतिभाहरू पनि छानेर यहाँसम्म ल्याउनु भएको छ, त्यसको लागि सम्पूर्ण कन्टेस्टेन्टहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
Thank you so much. यहाँलाई जजको कुर्सीमा जोरदार तालीको साथ हामी सबैजना स्वागत जनाउँछौँ।